गर्मी भएर मर्न लागिसक्यो, म पागल हुन्छ अब गर्मी भएर। ए आमा यस्तो गर्मी।
अलि अगाडि, अलि अगाडि।
खुर्सानी गाइस, खुर्सानी ल हेर। साथीहरू म चाहिँ यहाँ अचार बनाउँदैछु है। म चाहिँ कता गाउँ किन कता बस्छ त?
तिमीले टिका लाउन मिल्दैन अनि।
भाइहरू आजको हाम्रो आउटफिट हो नि यो, कस्तो देखेछ भनिदिनु ल। हेलो एभ्रिवान, नमस्ते। झोरले छ्याजलो अस्मी गुरुङको तर्फबाट सबैजनालाई नमस्ते भन्न चाहन्छु। हाम्रो गाउँमा हेर्नु न बिहान बिहान पानी परेर दिमाग खराब भएको छ। अनि त्यही माथि मेरो भ्लग चाहिँ अहिले मैले सुरुवात गरिसकेँ, किनभने म बिहानै उठेर गर्छु भनेको पानी परेर मलाई जाँगरै लागेन। अब चाहिँ हामी पाहुना भात खुवाउने आज, अनि खाना पकाउनलाई रेडी हुन लाग्यो। किन यो पानी परेर यति बिजोग भएको छ साथीहरू, के गर्ने के गर्ने कि हेर्नु न यहाँ हुस्सु लागेर, हुस्सु मात्रै लागिने हुन्थ्यो नि। ल ठिकै छ, हुस्सु लागेर पनि ठिकै छ, राम्रै देखेछ वेदर। यो पानी चाहिँ हेर्नु यहाँ मेरो क्यामेरा अहिले मोबाइलै भिज्छ फेरि। म बारीमा आएर मैले भिडियो स्टार्ट गर्दैछु आज। अब हामी यता गएर जानु लागेको, अनि यता गएर खाना पकाउने, खानासाना पकाएर रेडी हुने, अनि त्यसपछि टिका लाउने। टिका चाहिँ
एभोकाडो रोप्न लाने, त्यसको त हल्का बिरुवा निस्किसक्यो नि त, त्यही भएर त्यो बिरुवा त निकाल्नु पर्छ नि, कत्रो खाल्टो खने।
हेर्नु यहाँ हाम्रो ठुलाको एभोकाडो रोप्न लाग्नु भएको छ। खोइ त एभोकाडोको बोट, एभोकाडो चाहिँ ड्याडीले ल्याइदिनु भएको। अनि हाम्रो यहाँ चाहिँ के भन्नु लाग्थ्यो मैले बिर्सेँ। अनि टिका चाहिँ 11:53 छ। हजुरहरू सबैजना टिका लगाएर रमाइलो गर्नुहोला। हेर्नु त साथीहरू, म यहाँ यस्तो हुन्छ कि क्यामेरामा पानी पसेर अब छोपिसक्यो। अब म के गरौँ, कहाँ गयो? दाल बसाल्ने रे दाल। ओ भाइ, ओ my God, कति हारे कि जित्यो। हाम्रो चाहिँ यहाँ पसल पनि छ है साथीहरू। साथीभाइहरू मैले यहाँ दाल बसालिसकेँ, अनि उतापट्टि ग्यासमा चाहिँ आलु बसालिसकेँ। अब चाहिँ म बोडी टिप्न जान्छु। बोडी चाहिँ कहाँ भने साथीभाइहरू, बोडी चाहिँ यहाँ छ। अब म बोडी टिप्न सुरु गर्छु। अनि मैले लुङ्गी यहाँ यस्तो गरेँ भनेर प्लिज don't negative comment, किनकि मलाई यहाँ मेसै पाएन। कस्तो वाला बोडी टिप्ने रे? जा बाबु, यो बोडी राख्ने डालो लिएर आइज। बोडी हेर्न गाइसहरू, बोडी यसै तरकारी हो। बाबु लिएर आइज न, जान। कल त उतै लानुभएको थियो त अघि, ल्याइसक्नु भइसक्यो। बोडी हाम्रो गाउँमा चाहिँ बोडी फल्छ। हाम्रो ठुलो मम्मी सानो मम्मीहरूले ठुलो बाबाहरूले चाहिँ बोडी एकदम रोप्नुहुन्छ क्या। यो बोडीको नाम चाहिँ के हो? विकासे बोडी हो। यता आइज, त थाप्ने म हाल्ने। ल मनको घैलामा के गर्ने है, फलाउन गाह्रो हो, टिप्न यति सजिलो हो नि। मलाई फेरि टिप्न ढङ्ग मरु ढङ्ग आरे,
सजिलो। मगर भाषा बोल्नु त्यो
ढङ्ग आरे भनेको हाम्रै गुरुङ भाषा होइन,
मरु भने सुरुमा
त्यो मगर भाषा हो र नेवारहरूको जस्तो नेवारहरू भाषा हो।
के भाषा
कति बजे सुत्यो त? त्यहाँबाट उठेर कहाँ गयो भन् त? त्यहाँ सुतेको कोसँग? शीतलहरू कहाँ गयो त?
गयो होला नि।
म त बिर्सिरहेँ शीतल पनि छ भनेर।
अनि शीतल आउँछ भन्थ्यो क्यारे, अनि त्यही खाट खाली रहेछ, पानी पऱ्यो अनि जान्छ होला।
अनि तैँले मैले तँलाई उता गएर सुत भन्थेँ त।
होइन म जान्छु भनेर निस्किया मान्छे हो, आज बिचमा पानीले भेट्यो।
साथीहरू यहाँ चाहिँ खाना पकाउने, अनि यहाँ चाहिँ ठुलो आमाले चुलो रेडी गर्दैछ। भाइहरू हामीले चाहिँ बोडी छोडाइसक्यो है, अघि उ गरेको। अनि यहाँ भाउजूले चाहिँ लसुन छिलाउँदैछ,
ल म बिजी छ ल।
माथि मैले मलाई त्यो भलाउ पनि म उ गरिदिन्छु।
हात मात्रै देखाउँछ कि। अनि यहाँ सुकुटी। साथीभाइहरू यहाँ अब खाना पाकिसक्यो। अब चाहिँ यहाँ चट्ट लगाएर यहाँ चाहिँ अब म आगो फुकेर तरकारी पकाउँछु। के गर्ने त हजुर, अपलोड नि हुनु पऱ्यो नि यहाँ, त्यही माथि नेट स्लो भएको बेलामा हुन्न। यहाँको वाइफाईहरू लास्ट स्लो छ यतातिरको। आगो फुकेर
ए लौ न के जाऊ न बाबु, मिक्सर लिनलाई छिटो हुन्छ।
जाँदा बाबु मिक्सर लिएर आइज त नि। बोडी रेडी भइसक्यो। अब यो बोडी पकाउने हो पहिला त। यहाँ दाल भयो होला, दाल छड्किँदै हो। दाल यस्तो दामी भएको थियो यहाँ अघि भात। अनि के गर्छ रे? दाल पाक्दै हो। साथीभाइहरू म चाहिँ यहाँ अब देखाउँदिनँ हौ, सुसान लुक्छ फेरि अहिले मैले देखाउँछु भनेर। यस्तो छ हाम्रो घरमा सबै नौटङ्की नौटङ्कीहरू छ गाइस, साथीभाइहरू। अनि यता सुन्न, म चाहिँ कुखुरा काट्ने रे अब, अनि त्यो भएर सुकुटी अब यो पानी तताइ भएपछि सुकुटी भुट्छु। तरकारी बहिनीले भुट्दैछ, भात पाकिसक्यो, दाल नि पाकिसक्यो। अनि अब यो चाहिँ कुखुरा धन्दा गर्नको लागि यो चाहिँ पानी तताउँदैछु साथीभाइहरू। हेर्नु साथीहरू, अनि यो उम्लेपछि अनि टक्क लगाएर म सुकुटी पकाउँछु। मम्मी चाहिँ त्यहाँ मिक्सरमा पुरै के अरे नाम पनि नआएको जिरा मसला पिस्दै हुनुहुन्छ। मर्छ म यहाँ धुवाले। चुप लाग्दैन नगर त यहाँ
जहिले ऊ माथि काम गर्छ अनि साथीहरूले अनि
नठेल्नु न झन्
एकदम झ्याउ लाग्दो अल्छी लाग्दो कुखुराहरू
मलाई स्पिकर गर्दै पठाउँछ।
त
पेटदेखि तल देखाइदेऊ कि हात मात्रै।
उयो त्यो त मम्मीलाई मिक्सरमा पिसी।
पक्न मम्मीले यहाँ भ्याएकै छैन हो।
गर्दै गर्दैन।
हेलो गाइजहरू, हेर्नु है मेरो मासु यहाँ भुट्दैछु। यो बफ हो। गर्मी भएर मर्न लागिसक्यो, म पागल हुन्छ अब गर्मी भएर। ए आमा यस्तो गर्मी, आमा चितवन भन्दा नि गर्मी भएको छ हाम्रो गाउँ त, यस्तो दिमाग खराब भएको छ मलाई, आँसु झऱ्यो एकपट्टि यहाँ आगोमा बस्दा बस्दा। साथीभाइहरू के छ हौ तपाईँहरूको हल्ले हाम्रो दसैँ त यस्तै भइरहेको। बुझ्न मान्छेको लुगा हेर न गाइज, लुगा
अब भिडियो बनाइहाल्नुपर्छ, काम म बदनाम हान्ने भयो। पानी हाल।
आमा पानी हाल्दै यहाँ पानी हाल्ने मान्छे फेरि
कुकुरमा माछा उता देख्यो।
आमा छोरा मिलेर यहाँ कुखुरा धन्दा गर्न लाग्छ। छोराले मात्रै हो, तर यहाँ अहिले साथ छोराको लुगा फेरि राम्रो, अरू केही होइन। अस्ट्रेलियाबाट अर्डर गरेको हो यो कपडा।
मान्छे नाङ्गे पनि झ्याउला झन् टिचर लगाइरहेको थियो पनि बच्चा।
के उड्न हौ, घरमा बस्नु त, नाटक नगर। तँ कन्छ अस्ट्रेलियामा बसे अहिले।
अस्ट्रेलियाभन्दा खतरा देशमा बसिरह अन्त।
साथीभाइहरू म चाहिँ यहाँनिर यो चाहिँ टमाटरको पेस्ट, यो जिराको पेस्ट, अनि यहाँ चाहिँ म अचार बनाउनु लागेको हो। हेर्नु मिक्सरको हालत यस्तो यामा यस्तै छ है साथीभाइहरू, सबै इग्नोर गर्नु होला, गाउँमा यस्तै हुन्छ, ननिकाल्नु रे। साथीभाइहरू हामी चाहिँ यहाँ खुर्सानी टिप्दैछु। मैले पनि टिपिसकेँ अचारको लागि, भाउजूले टिप्दै हुनुहुन्छ। ओहो खुर्सानी टिपेर मैले भने नि साथीभाइहरू, जहाँनिर खुर्सानी खान्न जसको घरले घरको सदस्यले खुर्सानी खान्न त्यसकै घरमा हेर्नु खुर्सानी। यो खुर्सानी के गर्नुहुन्छ ठुलोबाबाले पछि? सुकाएर अनि त्यही खाने हो पछि?
खाँदैन उनीहरू, बिग्रिन्छ होला नि।
अन्त नि यत्तिकै झरेर जान्छ होला है, मलाई त्यस्तै लाग्यो। पहिला आउँदा नि यस्तै थियो।
फेरि बेसरी खुर्सानी हुन्छ।
ल भयो भाउजू।
अहिले भातसँग खाना नि आउँदा आउँदा म
अन्त नि वाउ खुर्सानी गाइज, खुर्सानी ल हेर
तेल कि तेल लिएर
मासु हेर्नु गाइज, मासु दाल जाँदैछ।
अचार
ए अचार दाल त मैले जाने हो अघि।
भयो होला है, यति भएपछि त के पकाउने अहिले।
जनताहरू खानालाई, जनताहरू हाम्रो गाउँ हाम्रो घरको जनताहरू। हेर्नु ल यहाँ अचार झान्दै हुनुहुन्छ है हाम्रो भाउजूले। छै वाउ
पानी नआएर मात्रै होला यहाँ।
वाउ
म भनेको अब झन्
त्यो भाँडाहरू माझ्नु पऱ्यो भनेको
दामी भयो अचार। ल
त नुहाउने भए त उता गएर नुहाऊ खेलाउने उतापट्टि घरमा।
अन्त आउँछु भर्खर आउँछु लाग्छ।
यहाँ अब यत्रो भाँडा माझ्नु छ।
पानी नि एकछिन आउन दिया भए त हुन्थ्यो।
गाई सुनाउने बानी छ क्या मासु हाम्रो। ल गए भाउजू, आउँदै गर्नु होला। साथीभाइहरू म अब तयार हुन जान्छु, 10-11 बज्न लागिसकेछ। मलाई तयार हुन टाइम लाग्छ। मिक्सर हेर्नु उता घर यता घर गरे गरे मिक्सरलाई। बाबा अब चाहिँ हामी त यस्तो गर्मी, मलाई त रुन मन लागिसक्यो, दसैँ आएको जस्तो फिल भएन, फिट्टिकै भएन। तपाईँहरूलाई कस्तो भएको थियो चाहिँ थाहा भएन, हाम्रोतिर त नो के भाउ भाउले काम गर्नु परेर हो, हुन्छ सधैँ त्यस्तै हो। तर जे भएन यसपालि कस्तो डिफ्रेन्ट भयो कि खै के भयो, के मिलेन के मिलेन भयो, त्यही हो। अब गएर तयार हुन्छ नि त छिटो छिटो, अनि देखाउँछु ल मेरो फाइनल लुक हजुरहरूलाई। मेरो चाहिँ बारी हो कि यो कोदो बारी, हाम्रो आमा रिस उठ्ने भइसक्यो।
यो लिएर आइज भने
चुक अचार पोल्न म। साथीभाइहरू म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी रेडी भएपछि उता घर गएर टिका लगाइन्छ। अहिले चाहिँ हेर्दै गर्नु होला, म चाहिँ रेडी भइसकेँ ल। यो चाहिँ हाम्रो आउटफिट हो आजको, अहिले देखाउँछु म पुरै, अहिले देखाउँछु ल। हेलो गाइजहरू, हामी चाहिँ अब उता घर जान लागेको टिका लाउन। बिहान पनि उतै घरबाट आएको नि त, हामी खानासाना पकाएर अब चाहिँ फेरि हामी उतै घर जान लागेको। मैले चाहिँ झुम्का लास्ट ठुलो भयो त्यही भएर चेन्ज गरिदिएँ। झ्याउ हेर्न फेरि खुट्टामा सबै यो आन्द्रा बुढी के के हो के के अल्झेर। बहिनी र आमा आउँदै हुनुहुन्छ, बहिनी रिसाउनु भएको थियो मसँग, अनि मोबाइल तात्दै थियो, अनि त्यही भएर बहिनी रिसाइछि मसँग। मम्मी हेर्नु ठिमिक ठिमिक पारेर जानुभयो। अनि यहाँ चाहिँ म छु। म रिसाइदिएको थिएँ कि आज, मलाई लास्ट रिसेर म रुँदै बसेको आज। मलाई कस्तो रुनु मन लागेर मेरो हजुरबाबा एकदम याद आएको छ। I miss you हजुरबा, हाम्रो बाबा कालो। ल ए यत्रो भइसक्यो यो एभोकाडो। रिसाएर ठेन ठेन हुँदा त रिसाएर हेर्नु सबै संसारमा घरको सदस्यहरू के गर्नु र दसैँको दिन पनि।
प्रिन्सेस हो नि त घरमा त, हामी दुई बहिनी मात्रै हो नि त छोरीहरू। प्रिन्सेस ट्रिटमेन्ट भइरहेछ हाम्रो चाहिँ यहाँ बिहानभरि चाहिँ सर्भेन्ट ट्रिटमेन्ट भयो, अहिले चाहिँ प्रिन्सेस ट्रिटमेन्ट। ल त्यहाँ खाजा अनुसार त यहाँ मासु
बुढो दाल अझै पानी हाल्नुपर्ने है।
ल चिसो। यो चाहिँ हाम्रो लागि रे ड्याडीले ल्याइदिनु भएको वाइन। हजुर ए ल मेरो काम त भ्याएन रहेछ यार।
नानी तिमी सुकुटी खाने के खाने?
यहाँ के देखाएर साथीहरू, म चाहिँ यहाँ अचार बनाउँदैछु है। म चाहिँ बिर्सेछु अचार बनाउनु यहाँ।
ए म एउटा पकडे बिहान बियर बित्दै थियो है, टाढो पाइकन
भयो
हजुर।
तिमी सुकुटी खान्छ कि बाख्रा कुखुरा खान्छ?
भइजाऊ, दुइटै हालिदिनु न।
ल त त्यो क्यामेरालाई
मासु हेर्नु गाइस, मासु यो भाउजूले बनाउनु भएको मासु खाऊ, अचार बबाल भए है। केटी मान्छे हो, खानु परेन अचार त।
गिलास छ त्यहाँ।
मेरो फुपू हेर्न, ओहो मेरो छोरा।
डर लाग्दो
साथीहरू भात खाएको छैन म, अब एकछिनपछि खान्छु। सबैजना खाइभएपछि खाने हो। मलाई चाहिँ भाउजू भयो भने एकदम सजिलो लाग्छ कि भाउजूले सबै कुराहरू गरिदिनुहुन्छ भाउजूले। अनि मेरो लागि चाहिँ हाम्रो ठुलो बाबाले मेरो भाइले त्यहाँनिर सबै सामानहरू हटाइदिनु भएछ। Thank you so much मेरो ठुलो बाबा र मेरो भाइ। म आज रोथेँ नि त, अनि सानो मम्मी सरी, म कस्तो रुन्छ क्या, एकदम सानो मनको छ क्या म चाहिँ।
हेलो, ए भात खाँदै दाइ म।
सुने सुने सुझाव सुने
तरकारी रमाइलो भइरह है साथीभाइहरू, यहाँ चाहिँ एकदम रमाइलो भयो।
त्यो बेला तिमी बसेर खाना।
कता गाउँ किन कता बस्छ त?
फुपूले टिका लाउन मिल्दैन अनि
यता हेर त,
ए भ्लग बनाएको।
कता यहाँ
कता आउँदैन भनेको के त?
यहाँ गाउँमा
कता जान्छ त तँ? कता धरमपानी?
भाइहरूलाई लगाइदिन्छ होला नि है।
काकीहरू नि आउँदैन अरे, नआउने।
मलाई त्यही भएर भाउजू भएपछि कम त ढुक्क लाग्छ। यो चाहिँ हामीलाई है, म त तरकारी खान्थिनँ, ल भइहाल्यो नि। कुन मलाई उति खान्छु म थोरैवाला।
सरोजको थालमा खाऊ है।
ए आमा साथीभाइहरू, सायद यो कपडा खोल्नुपर्छ होला मैले। पिरो अलिक कन्ट्रोल गर्नुपर्ने अवस्था थियो, अब छोडिदिएँ। अब यही दसैँको लागि भनेर मुख बारेको, अब ठिकै छ।
आज एक दिन भोलिदेखि
भाउजूको भाग यो मेरो भाग भएर अब एकचोटि भात खाएर देखाउँछ ल, लाज लाग्छ। अब त भात यति धेरै छ, समाते के गर्ने, भाउजूले यति धेरै हालिदिनु भएको रहेछ। साथीभाइहरू हामी चाहिँ टिका लगाएर आइसक्यो। हामी दिदीबहिनी चाहिँ ट्विनिङ भएको, ट्विनिङ। हामीले पैसा कति कमाएर भन्दैन,
तँ त ऋणमा छस् नि।
120 हो यार, तँलाई दिनुपर्ने मैले याद रहेछ।
मैले अघि भन्नु मन लाग्यो,
म त तैँले बिर्सिसक्यो, मलाई याद त थियो, म त तैँले बिर्स्यो होला भनेर।
कहाँ बिर्सिने हो, निन्द्राको ताला मागिने कहाँ याद भइहाल्छ।
120 रुपियाँ तिर्न मैले साथीभाइहरूमा थाहा छ तपाईँलाई, गाह्रो छ नि मलाई ऋण तिर्नलाई। यताबाट जाऊँ, यता त पुरै हिला रहेछ, हुस्सु लाएर कस्तो भयो नि त,
म त्यो अघि गीतमा बनाउँछु कि टिका लगाएर बनाउनु मिल्छ मिल्दैन, झलक म टिका लगाएर
मिलिहाल्छ त। अनि भित्री रूप हुनुपर्छ राम्री हुनलाई, यो छोरीको
बाउ भन्ने गएको बिर्सेको त मलाई अरे पानी आएको भोलि अरे कुसला भन्ने उता
के भनिन्, भोलि खाने अहिले खान्न भात, अगा खा भोलि।
भोलि पाउँछ, भोलि पाउँ, भोलि बिहान पाउँदा त्यो बाबालाई त्यो धर्मबाट म त बिर्सेर सुमो
पैसा छैन क्या, पैसा छैन मेरो मोबाइलमा पैसा छैन।
मैले पढाइदिन। त्यो गरेको छैन, मम्मी को छ होला।
के भन्ने, के अहिले मम्मीलाई भन्नु है, मेरो फुपूले के के भन्नुहुन्छ भन्नु।
फोन गरेर म हिँड्दै बाटो।
कसको स्कुटर हो यहाँ गडक्क? भित्री रूप हुनु मलाई मेरो घर किन यति मन पर्छ? Why I love my home,
मेरो त्यो गीतमा बनाउँछु
I love my home साथीभाइहरू, I love my home.
बेलुका गीतहरू चालु गरिदिनु।
एकचोटि ल त यतिको भाइहरू, आजको हाम्रो आउटफिट हो नि यो, कस्तो देखेछ भनिदिनु ल।
गुरुङ ड्रेस जस्तै भने
भयो भयो भयो,
सेतो तलको कालो।
आइजाउ, हाम्रो मम्मीले लगाइदिइहाल्छ नि।
ज्याकेट र पाइट चाहिँ सेतो हुनु पर्यो तेरो, अनि जुत्ता चाहिँ कालो हुनु पर्यो। मेरो सपना त्यही हो।
कति हिरो भएको यो बाबु त,
त्यसको जुत्ता हेर्नु न, हेर्दै टेकुम टेकुम जस्तै कि।
आइज न फोटो खिचौँ न त।
दिदी हेर्नु त टेकुम टेकुम भएन न, म त कस्तो टेक्नु मन लाग्छ।
किन बडा झन् कति
एक दाग एकचोटि के।
फोटो खिचिदिने रे मम्मीलाई साथीभाइहरू।
बाई चल्ला।
अब जाने हो।
साथीभाइहरू सुन्नुहोस् है, म चाहिँ पानीपुरी खान जान लागेको। अ बिजुली आन्टी, अ स्वस्तिका आन्टी, ए स्वस्तिका आन्टी, कता गयो स्वस्तिका आन्टी? म चाहिँ पानीपुरी खान जान लागेको। यहाँ त मान्छे कति धेरै रहेछ कि साथीभाइहरू, त्यही भएर म साथी खोज्दैछु। लाज लाग्यो मलाई। कसको छोरा हो तपाईँ? कसको छोरा हो? मम्मी ड्याडीको? मै मादल बजाउँछु डम्म डम्म मायाको। होइन आइज न मलाई यहाँ एउटा सिने के भन्छ अरे ऊवाला भिडियो बनाइदिनु न, म वाला भिडियो बनाइदेऊ न गाइज मलाई, किनकि यो वेदर एकदम राम्रो लाग्यो, त्यही भएर म त्यो वाला भिडियो बनाउँछु भनेको मेरो भाइहरूलाई बनाइदिएको भनेको उल्टोपल्ट। ए पानीपुरी खानुपर्छ यहाँ त 100 रुपियाँको कति धेरै दिन्छ नि त, चटपट र पानीपुरी, चटपट नि आउँछ पानीपुरी नि आउँछ क्या साथीहरू, त्यही भएर बुझ्नुभयो हजुरहरूले, बुझ्नु भएको छ नि। म मोटा हो कि दुब्ला खै, म एकदम अचम्म लागिरहेछ म आफैले आफूलाई। मेरो भाइ बहिनी आउँछ अरे भनेको सुनेको थिएँ, भाइ त खोइ कता गायब भयो अरे, त्यही भएर म ड्याडीले भर्खरै भन्नुभएको छिटो आऊ है मेरो भाइ बहिनीहरू। साथीभाइहरू हामी चाहिँ खाना खान आएको यता बाजेको घरमा। के गर्नु र, बाटै देखेँ होइन है यस्तो। कता हो त बाटो पनि मैले त चिनिनँ नि त। खै के हो केटाहरू जस्तो होइन के, अहिले केटाहरू जस्तो होइन के, हाम्रो पुसै धन्न पुगेछ कि राम्रोसँग घर। अर्का भात खाएर गइसक्यो अरे ऊ। त्यही भने त नि अर्का भात खाएर जानु भइसक्यो। ल होइन साथीभाइहरू यस्तो छ। धान हेर्नु न, धानै देखे होइन है। हामी चाहिँ भात खाने ठाउँमा आइसकिसक्यो। को र को र को
ल ल शीतलै
हामी भात खान आएको साथीभाइहरू। हामी चाहिँ म त टल्क्या होला चल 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 गरेर यहाँ बाटै देखे होइन कि एकपट्टि। अब म एकैचोटि उ त्यहाँ घर चाहिँ हेर्नु धारा धारा हेर्नु न कत्रो ठुलो है, यहाँ त नुहाउनु मजा रहेछ। हाई गर्नु यहाँ छिटो खाइ नै सकेछ यहाँ। हेलो फुपू,
नमस्ते, welcome छ है।
Thank you. ए राम हेर्न गोरो मान्छेहरू सबै होला त।
मान्छेहरूले के सेलो ल्याएको यार। बाल बाल गर देखा
तपट्टि देखा न बल्ल गोरो देखि। ल ठिक ठिक, हाई
बुझे।
Thank you. आमा उसलाई उसको मन खुस छैन क्या। धन्यवाद।
औ धन्यवाद।
साथीभाइहरू हामी चाहिँ भात खान बसेको अँध्यारो देखेँ हामी त यहाँ बत्तीमा बस्दा नि बत्ती सोझो बस्दा नि कस्तो अँध्यारो देख्छ। साथीभाइहरू मेरो भात हेर्नु न कस्तो दामी देखेको। यहीँ राखिदिनु फुपू, इन्डियाको बाजेको छोरी। साथीभाइहरू अब चाहिँ हामी जान लाग्यो यहाँ म बत्ती लिएर। अब चाहिँ हामी चाहिँ घर जान लाग्यो। यहाँबाट मैले बिदा बाजी लिइसक्यो। कता गयो आँखा पनि देखेन हौ। आमा कस्तो उज्यालोको हो साथीभाइहरू हामी त। ल गाइस हामी चाहिँ गएँ है, अब उता गएर म भ्लग एन्ड गर्छु। ल बाई बाबा।
मैले बिदाबाजी गरेर आइसकेँ। ल बाई,
त्यस्तो हुन यहाँ कार्यक्रम छ, यहाँ कार्यक्रम छ।
ल बाई बाई, गुड नाइट।
त्यस्तो हुन के?
यो छामेर पाएन के?
पाइन।
छामेर भएन।
ड्याममै
ड्याममै ल, ड्याममै सिधै हान्यो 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 हान्यो।
लाग्यो।
ए लागेन लागेन लागेन। सिधै आयो ल भान्जी ल।
ठाउँ उठाउनु पर्छ ठाउँ।
आयो आयो आयो, सिधै आयो, सिधै सिधै आयो, सिधै। अलि अगाडि, अलि अगाडि, अलि अगाडि, हान्यो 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 ड्याममै। ए लागेन लागेन।
स्वस्तिका यता, यता स्वस्तिका, सिधै। स्वस्तिका यता, यता के यता, स्वस्तिका यता। ल आइज आइज आइज। ओ यता यता यता, बमी नजान्न। ल आउनु ल ल ल ल फुपू ल। हान्यो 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 हान्यो। फुपू हान्नु न, फुपू अलि ब्याक। ए मम्मी ल हान्नु ल, फुपू हान्नु। लाग्यो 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 लाग्यो। ओ 1000 रुपियाँ आयो। ल ल साथीहरू,
उठाइदिरह यार अलिअलि।
Bye bye.
Hello guys, welcome to Tasa Choni Gurung vlog. Let's go. What happened? Let's see. लाउनु खोइ त्यो नाम भन्।
प्रेम
कुन्टे तपाईँ नाम?
अस्मी गुरुङ हुन्छ।
तपाईँ नाम? त्यो नाम? त्यो नाम भन्नु।
म त अब
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ देखाउनु पहिला। यहाँ अब यहाँ मैले के निकाल्छु
के गरे यस्तो ठुलो आउँदा नि
भयो।
आज चाहिँ म फेरि मेरो फुपूको घरबाट सुरुवात गरिसकेँ, किनभने आज फेरि दसैँको टिकाको भोलिपल्ट हो। अनि हाम्रो फुपूको घरमा चाहिँ हामीलाई खाना खान बोलाउनु भएको छ। अनि यहाँको भान्सेरी चाहिँ मेरो कान्छी बहिनी र मेरो भाउजू नै हो। अनि मेरो फुपू हुनुहुन्छ यहाँ।
ल मलाई यो पानी भरेर ल्याइदिनु पर्छ ल।
यहाँ आउने बित्तिकै काम लगायो साथीभाइहरू, अब जानै पर्यो।
नदेखाए अस्ति यस्तो गएर क्या
अनि लाग्छ कि साथीभाइहरू, म त यी गाइजहरू
कति बेला बोले बोलाउनु पर्दैन त।
मासु पाक्यो, एउटा मासु पकाउँदैछ। हेर्नु हाम्रो फुपूको छोरा हो, ह्यान्डसम छ। भाइहरू हेर्नु है, यहाँ पङ्खा पुऱ्याउनु गएको फुपूले उसको बदनीलाई
अब
कस्तो राम्रो म लानुपर्छ क्या। हेलो गाइजहरू, यहाँ खाना पस्किसक्यो। हाम्रो चाहिँ यहाँ लोकल, यहाँ ब्रोइलर, यहाँ लोकल तरकारी, लोकल कुखुरा छ। वाउ। अनि यहाँ चाहिँ तरकारी। आज मैले केही गरेँ होइन, लोकल मासु भनेको लोकल हो क्या। अब हामी त अब दसैँबाट त तिहारसम्म त नन लोकल हुन्छ।
मकै खोज मकै।
नयाँ दुलादुली आयो साथीभाइहरू, नयाँ दुलादुली आयो। हेलो दाइ नमस्ते।
राम्री मान्छे झन् क्यामेरामा आउनु हुँदैन।
भयो हजुर। साथीभाइहरू आज चाहिँ हामी घर जाने दिन। आज चाहिँ हाम्रो मामु घरमा खाना खान बोलाउनु भएको छ। हामी चाहिँ खाना खान जान लागेको। मेरो भिडियो चाहिँ यति नै हुन्छ होला। अब म यति पानी पऱ्यो, अब 3-4 दिनसम्म पानी पर्छ भनेछ नि त, अनि त्यही भएर पानी चाहिँ डेन्जर परिरहेको छ। अब चाहिँ हामी खाना खाएर छिटो लाग्नुपर्ने छ घरतिर। अनि मम्मी ड्याडीहरू झन् स्कुटरमा जानुपर्छ, खोला बढेछ अरे, अब कसरी जान्छ हो, हामी त गाडीमा जाने हो नि त। अब फुपूको छोरीहरू सोल्टिनाहरू सबै गइसक्यो, हामी अब जाने हो। अब खाना खाएर अहिले एकछिनपछि देखाउँछु ल हजुरहरूलाई। मेरो त स्वर पनि सक्यो। आइया धन्दै लडेको साथीभाइहरू, ल म त अफ भएँ है, पानी पऱ्यो लास्टै। साथीभाइहरू हामी त घर जान लागेको, रेडी भएर नि हामी माथि बस स्टप नै गइरहेको, बसै छैन। उता पनि पुरै पहिरो गरे तनाव भयो। ड्याडी मम्मीहरू त पुगिसक्नु भइसकेछ उहाँहरू स्कुटीमा। हामी चाहिँ घर जान लागेको, पानी पऱ्यो बिचो भएको छ। तास खेल्ने हो, म हारेर बसेँ बिहान बिहानै।
के भन्छ अरे केस हाल्छ।
हेर्नु न पानी परेर साथीभाइहरू झरी परेछ, झोलाहरू सब प्याकिङ छ अन्त यहाँ पानी परेर गाह्रो भएछ।